हामीले चाहिँ रोटी हालिसकेर अनि यहाँ मासु यस्तरी बसाएको छौँ। गिलासले यस्तो मजाले बेल्नुहुन्छ कि यहाँ हाम्रो नानीले चाहिँ
एउटा सिपै त हो यार, यो सिपै त हो त के। हे परमेश्वर।
हाम्रो नानी चाहिँ अनि कुखुरा बनाउनु हुँदैछ।
हजुरआमा, हजुरआमा, काटिदिनु, म गराइदिन्छु।
है।
अनि हाम्रो चाहिँ सङ्गति भ्याएर खाना खाने कार्यक्रम यता हुँदैछ है। साथीहरू जय मसी, नमस्ते। सो स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आयो हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला अनि म पनि एकदम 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 ठिकै नै छु। अनि आज चाहिँ होइन यहाँ हाम्रो फुपूहरूको घरमा अनि घर अर्पण कार्यक्रम छ। अनि हामी चाहिँ आइसकेका छौँ। पानी परेर यस्तो चिप्लो चिप्लो पनि भएको छ, देख्न सक्नुहुन्छ। अनि यहाँ हाम्रो नानीहरू हुनुहुन्छ, दिदी अनि बजै। यता हेर्नु न,
हजुर।
शान्त नानी यता हेर्नु। अनि हामी चाहिँ खाना बनाउने, रोटी हाल्ने, मासु पकाउनको लागि अगाडि अगाडि आउँछौँ हामी चाहिँ होइन।
म चाहिँ के अरे कुखुरा बनाउने मान्छे हो कि अहिले कुखुरा काट्ने मान्छे हो।
कुखुरा बनाउने, कुखुरा हाली
अहिले देख्नुहुन्छ साथीहरू म कसरी काट्दैछु।
साथीहरू। ल अनि हाम्रो चाहिँ अब रोटी हाल्ने काम पनि सुरु भइसकिसक्यो, देख्नुहुन्छ। गिलासले यस्तो मजाले बेल्नुहुन्छ कि यहाँ हाम्रो नानीले चाहिँ
एउटा सिपै त हो यार, यो सिपै त हो त के। हे परमेश्वर तपाईँलाई
अनि तेल चाहिँ भएको छैन, तातेको छैन है।
तात्या रहन्छ बाबु। जाउँ त नि हाम्रो घर गएर अनि खुरा दिनु अरे, अनि यता भान्सामा खुरा छ अरे, अनि भोटियानले कागज पनि दिनु अरे।
जा बाबु जा।
अनि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो नानी चाहिँ अनि कुखुरा बनाउनु हुँदैछ,
हजुरआमा, हजुरआमा, काटिदिनु, म गराइदिन्छु।
है। हुन्छ त जाउँ त मिस।
यसरी कुखुरा बनाउनु हुँदैछ होइन हाम्रो नानी चाहिँ।
जाँदैछु त। मम्मी, यो धोइदिनु न, मलाई धुने आएन।
एउटा चाहिँ त्यहाँनिर छ बोइलर।
डल्लो चलाएर धुन आउँछ।
यस्ता राम्रो रोटी भएछन् कि साथीहरू, देख्न सक्नुहुन्छ होइन।
हेमा देखाइदेऊ यहाँ बहिनी।
अनि यहाँ चाहिँ हाम्रो नानीले मसला पिस्नु हुँदैछ, सिलौटो धेरै राम्रो भएर।
बाहिर लोटा माथि
कस्तो चिल्लो छ कि यो सिलौटो पिस्नै कस्तो गाह्रो भइरह्यो यहाँ।
अनि हाम्रो भान्जाले मासु पोलेर खाँदैछन् यहाँनिर चाहिँ, देख्न सक्नुहुन्छ कलेजो यहाँ छोडेर पानी लिनु गएको छन्। रोटी यसरी बाहिर बाहिरको खाएर।
कहिले पनि साथीहरू यो पिरो बनाएर खानै नसक्ने बनाउन लागेको छु मैले।
साथीहरू खाने भए आउनु होला, हाम्रो नानीले तरकारी बनाउनुहुन्छ, कस्तो हुन्छ चाख्नु होला है।
आउनु होला।
फाइनली साथीहरू होइन रोटी हालेर चाहिँ भ्याइसकिसक्यौँ। अनि यहाँ रोटी देख्न सक्नुहुन्छ, यस्ता राम्रा रोटी छन् कि ए होइन।
रोटी कसले हालेको?
ए रोटी यता हाम्रो नानीले हाल्नुभएको हो।
मैले हालेको साथीहरू।
अनि यता हाम्रो नानीले चाहिँ अनि पिसेर भ्याउनु भएको छैन अझै।
उहाँ चाहिँ मासुवाली हुनुहुन्छ, उहाँले बनाएको मासु कस्तो हुन्छ गाइसहरू पछि
अनि देखाउने छौँ हामी होइन टेस्ट गरेर। टमाटर यहाँ छ, प्याज यहाँ छ, यता मसला पिस्दै हुनुहुन्छ। अनि होइन साथीहरू देख्न सक्नुहुन्छ हामीले चाहिँ रोटी हालिसकेर अनि यहाँ मासु यस्तरी बसाएको छौँ। अनि मसलाहरू हालेका छौँ। अनि मलाई चाहिँ कस्तो घाम भयो। अनि अब चाहिँ नुहाउनु जानु पर्यो भनेर जानु लागेको चाहिँ होइन। अनि फुपूकोबाट आइवरी नुहाएर बिहा अनि घर आएर अनि अब चाहिँ फेरि म सङ्गति जान लागेको छु साथीहरू होइन। पास्टर बुवाहरू चाहिँ आएर गइसक्नु भएको छ सङ्गति गर्नको लागि, अनि म पनि जान लागेको छु अब चाहिँ साथीहरू। अनि हाम्रो चाहिँ अब सङ्गति सुरु हुनु लागेको छ, देख्न सक्नुहुन्छ।
के गरौँ है।
खुसी खुसी मनाऊ भन्ने हामी कोरस गाउनेछौँ।
हेलो,
खुसी।
खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, मन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय।
मलाई पनि ल्याऊ एउटा।
मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए।
हार्दिक स्वागत गर्न चाहन्छु। पास्टर गुरुबालाई धेरै धन्यवाद छ यो अवसर चाहिँ मलाई दिनुभएकोमा। प्रभुलाई महिमा भएको होस्। अनि बामे खोलामा धेरै घरहरू चाहिँ अर्पण भइरहेका छन् होइन, यो हाम्रो लागि खुसीको कुरा हो। अनि म धेरै समय नलिकन एकदमै फटाफट बाइबल।
होस् र यो परिवार सधैँ उज्जवल हुन सकुन्। आशिषका भागीदारी बन्नलाई हजुरको सहायता हामी निरन्तर चाहन्छौँ। पिताले स्वर्गबाट आशिष दिनुभएको होस्। धन्यवाद छ। हामी यहाँ तपाईँको वचन अनुसार हामी रिबन काट्दैछौँ, ढोका खोल्दैछौँ, भित्र प्रवेश गर्दैछौँ। हामी भित्र पसेर एउटा हामी फेरि भजन गाएर हामी यो घरलाई तपाईँमा समर्पण गर्नेछौँ। पिताले यो सबै।
पहिला बत्ती बालौँ कि त? ल बत्ती बालौँ है त। हामीले अघि बत्ती यसलाई बालिहाल्नु त। लाइट त कमजोर
खाइदिनु त।
दुईटा मात्रै छ कि एउटै बाल्नु कि तिनवटा बाल्नु? तिनवटा बाल्नुहोस्। खै एउटा दिनु त।
मिल्छ क्या?
ल ठिक छ, नाति एकैछिन। प्रभु त्यो उहाँले छिटै स्वीकार गरेर प्रभु तपाईँलाई फेरि नयाँ जीवन दिनको लागि परमेश्वरले त्यो सहायता गर्नुभयो।
फाइनली साथीहरू, अनि होइन हाम्रो चाहिँ सङ्गति भ्याएर अब चाहिँ खाना दिनु लागेको छौँ। यहाँनिर भात छ पास्टर बुवाहरूलाई अलिकति, अनि उता रोटी तरकारी पनि छ यहाँनिर है। अब अनि हाम्रो भाउजू हुनुहुन्छ भान्सेनीमा, तरकारी हो देख्न सक्नुहुन्छ। हाम्रो छोरो पनि आएको छ। तिमी कहाँ आयौ? स्टाइल दिदीको सिके। अनि रोटी भात तरकारी, यहाँ दाल छ। यता हेर्नु त,
ए मासु
भिडियो फोटो त आइहाल्छ नि, त्यही फोटोको लागि हो। अनि खाना बाँड्नु हुँदैछ हाम्रो भाउजू। हामी खाना लगेर बाहिर जाने। फुपू म बाहिर जान्छु न।
मामा अन्त परमामा त्यसपछि।
साथीहरू, अनि हाम्रो चाहिँ सङ्गति भ्याएर खाना खाने कार्यक्रम यता हुँदैछ है।
सास फेर्न गाह्रो भइगयो मलाई त। यस्तै हुन्छ मलाई।
अनि ठुलो मान्छे खाले सबैभन्दा ठुलोहरू यता हुनुहुन्छ के, कति ठुलो हुनुहुन्छ कि हाम्रो कामदारीहरू जवानहरू हुनुहुन्छ यहाँ। हजुर रोटी ल्याइदिन्छु
रोटीलाई पानी लिएर
अब। ऐट ल ल मैले ल्याइदिएर आएँ। फाइनली साथीहरू होइन, अनि आजको कार्यक्रम चाहिँ भ्याइएर अनि म घर आइसकिसकेँ होइन साथीहरू। राति पनि भइहाल्यो गर्दा गर्दै होइन, बेलुकै भइहाल्छ। अनि हुन्छ साथीहरू, अनि आजको भिडियो चाहिँ यति नै हो। यो भिडियोलाई पनि हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि भिडियो हेरेर के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। हुन्छ, बाई।